भर्खरै सल्यानमा बस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। अन्तत रवि लामिछानेको चौतर्फी राजीनामा मागेपछि जीबी राई पक्राउ बारे गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै यस्तो भने। सहकारी ठगीमा रकम बुझाएर छुटेका लीला गुरुङ फेरि पक्राउ। महावीर पुनको आत्मकथा बेचेर 5 करोड आम्दानी। विकास निर्माणसँग जोडिएका कानुनमा परिवर्तन आवश्यक छ। फेरि आज पनि गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसका नेताहरूले गरे भयंकर प्रदर्शन। इलाममा सुहाङलाई भोट माग्दै ओलीले भने, जिताउनुस्, विकासको जिम्मा म लिन्छु। भोजपुरमा पेस्तोल देखाएर लुटपाट गरेका व्यक्तिबाट थप 21 राउन्ड बुलेट र म्यान्जिङ फेला। नगरपालिकाले आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्दै। घुस प्रकरणमै समातिए पोखरा महानगरपालिकाका इन्जिनियर शिव बराल। प्रधानमन्त्रीसँग गण्डकीका मुख्यमन्त्रीको भेटघाट, के के कुराकानी भयो त सब जानकारी। सुप्रिम सहकारीको अनुसन्धान गर्न प्रहरीलाई प्रश्न, रवि लामिछानेलाई सोधपुछ गर्न गाह्रो भएको। निर्वाचन आचार संहिता पालना नगरे तत्काल कारवाही गरिने। मुखैमा आएको मुख्यमन्त्री उम्कायो उन्मुक्तिले, कारण यस्तो छ। काठमाडौँका 142वटा ड्राइभिङ सेन्टरमा प्रहरीले मार्यो छापा। बेवारिसे पशु चौपायाले हैरान पोखरा महानगरपालिका। छत्तिसगढमा प्रहरीसँगको मुठभेडमा 29 जना माओवादी मारिएको दावी। क्रिप्टो करेन्सीको कारोबार गरेको आरोपमा 2 जना पक्राउ। र सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिएर भए पनि गठबन्धन जोगाउने दलहरूको तयारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि पक्राउ गरेर अनुसन्धान गरेको थियो। उनीहरू सहितका व्यक्तिले ठगी गरेको भन्दै 11 जनाले सिआइबीमा जाहेरी दिएका थिए। 11 जनाको 2 करोड 60 लाख ठगी गरेको खुलेको थियो। तर पक्राउ परेकाहरूले ठगीको रकम फिर्ता गरेपछि सिआइबीले मुद्दा नचलाउने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको थियो। सरकारी वकिल कार्यालयले पनि रकम फिर्ता भइसकेकाले मुद्दा नचल्ने निर्णय गरेपछि उनीहरू छुटेका थिए। तर गुरुङ विरुद्ध अर्को सहकारी कल्याण उपकार सेभिङ एन्ड क्रेडिटको रकम अपचलन गरेको भन्दै ललितपुर प्रहरीमा जाहेरी थियो। कल्याण उपकारणका अध्यक्ष समेत रहेका गुरुङलाई ललितपुर प्रहरीले सिआइबीबाट मङ्गलबार जिम्मा लिएको थियो। उनी सहित सञ्चालक समितिका 7 जना विरुद्ध जाहेरी परेको थियो। सातै जना विरुद्ध पक्राउ पूर्व पुँजी समेत जारी भए पनि बाँकी 6 जना भने अहिलेसम्म फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यो सहकारीले 18 करोड 78 लाख रुपियाँ ठगी गरेको भन्दै 96 जनाको जाहेरी ललितपुर प्रहरीमा परेको छ। अहिले थप 42 जनाको जाहेरी आइसकेको र उनीहरूको कति रकम ठगी भएको छ भन्ने बारे हिसाब भइरहेको प्रहरीले जनाएको छ। यस सहकारीबाट अन्य बचतकर्ता पीडित भएको भए ललितपुर प्रहरीमा सम्पर्क गर्न प्रहरीले समेत आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाम 2मा हुने उपनिर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेमाङलाई मत दिएर विजयी गराउन मतदाताहरूलाई आग्रह गरेका छन्। बुधबार इलामको मङ्गलबारेमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले इलामको चौतर्फी विकास र सुवास नेमाङको इलाम बनाउने सपना साकार पार्न पनि सुहाङलाई निर्वाचित गर्नुको विकल्प नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले इलामवासीले सुहाङलाई जिताए इलामको सिङ्गो विकासका लागि आफू र आफ्नो पार्टी नेकपा एमाले जिम्मा लिने बताए। इलामको चौतर्फी विकास नेकपा एमाले गर्छ, सुहाङको जिम्मा म लिन्छु, भोट सूर्यलाई दिनुहोस्, ओलीले भने। सुहाङले सम्पत्ति कमाएर थुपार्ने होइन, इलामको विकास गर्ने हो। उनले सुहाङले चुनाव जितेर पैसा कमाउने नभई देश विकास गर्ने पनि बताए। पैसा कमाउने भए यो उकालो ओह्रालो किन कुद्नु पर्थ्यो, सोफामा बसेर एक दुईवटा मुद्दा हेरेर पनि कमाउन सक्थे, उनले भने। इलाम बनाउने अभियानलाई पूर्णता दिन भनेर सुहाङ नेवाङ बनेका हुन्। सुहाङले हार्दा सुहाङलाई घाटा हुँदैन, इलामलाई हुन्छ। अध्यक्ष ओलीले एमाले जनतालाई नछक्याउने भन्दै जे भन्छ त्यही गर्ने पनि बताए। हामी छक्याउन आएका होइनौँ। मैले 59 वर्षदेखि राजनीति गरेको, टुप्पामा बसेर राजनीति गर्नेले कुनै लोभ गर्नु हुँदैन, उनले भने। म बसेको घर म र मेरो श्रीमती बाँचुन्जेल बस्छौँ, त्यसपछि त्यो घर राज्यको हुन्छ। कार्यक्रममा उम्मेद्वार सुहाङले जातीय भेदभाव र सामाजिक विखण्डले समृद्धिको बाटो छेक्ने बताए। उनले अहिले देश समृद्धिको बाटो हिँडेको भन्दै यो बेला सामाजिक सम्बन्ध खलल पुग्ने बाटोमा लाग्न नहुनेमा जोड दिए। उनले इन्द्रेणी जस्तो समाजलाई अझ राम्रो बनाउन सामाजिक सम्बन्ध राम्रो हुनुपर्ने भन्दै सुशासनमा देखिएको समस्याले विकास निर्माणमा ढिलाइ भएको बताए। यो समस्या समाधान गर्न पनि सबै एक हुनुपर्छ, नेवाङको भनाइ छ। आफूलाई लगाएको मालामा जनताको रौनक र खुसी भए पनि आफू भने भावुक भएको सुनाउँदै उनले इलामको विकासमा आफ्ना बुवा सुभाष चन्द नेमाङले गरेको विकास स्मरण गर्दै जनताका सामु पुग्दा उनीहरूका आँखामा आँसु देखेको बताएका छन्। त्यस्तै दर्शकवृन्द, सल्यानमा भएको बस दुर्घटनाका घाइतेहरूलाई उपचारको लागि नेपालगञ्ज र दाङ रेफर गरिएको छ। घोराईबाट रुकुम जाँदै गर्दा सल्यानको बागचौर नगरपालिका 2 थार्मे कुमारी बुढालाई नेपालगञ्ज र दाङ रेफर गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख पर्नाउ नवीन कार्कीले जानकारी दिनुभयो। उनका अनुसार उनीहरूको नेपालगञ्ज र दाङका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बस अनियन्त्रित भएर 2 जना घाइते भएका थिए। 4को अवस्था गम्भीर रहेको छ। त्यस्तै दर्शकवृन्द, सहकारीको बचत अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै आएको प्रमुख प्रतिपक्ष काङ्ग्रेसले अब राजीनामा दिनुपर्ने स्थिति उत्पन्न भएको बताएको छ। बुटोलको सुप्रिम सहकारीमा भएको ठगीमा जीबी राई र लामिछाने सहितले गैरकानुनी रूपमा ऋण लिएर बचत अपचलन गरेको निष्कर्षसहितको प्रहरीको प्रतिवेदन अदालतमै प्रवेश भएपछि लामिछानेले नैतिक रूपमा पदमा बस्न नमिल्ने काङ्ग्रेस नेताले बताएका हुन्। लामिछानेको संलग्नतालाई अनुसन्धानबाट पुष्टि गर्ने तर प्रतिवादी नबनाउने कदमले सिङ्गो राज्य नै उनलाई बचाउन लागेको आशंका आफूहरूलाई भएको काङ्ग्रेसका एक पदाधिकारीले बताएका छन्। अब प्रहरीमाथि पनि प्रश्न उठ्यो। आइजिपीले एकातिर रवि लामिछाने संलग्न भएको कुनै तथ्य र प्रमाण छैन भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा गएर भन्ने, अर्कोतर्फ सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गरेको अभियोजनमा नै स्पष्ट उनको नाम किटानी गर्ने अनि प्रहरीले नै रवि लामिछानेको पहिचान नभएकाले मुद्दा नचलाएको भनेर प्रतिक्रिया दिने कामले प्रहरी सङ्गठनमाथि नै प्रश्न उब्जेको छ। ती पदाधिकारीले भने अब स्थिति छानबिन समिति बनाउनमा समिति हुन्न, गृहमन्त्रीकै राजीनामा माग्ने तहसम्म हामी पुगेका छौँ। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले पार्टीले अर्को निर्णय नगर्दासम्म भने संसदीय छानबिनकै मागलाई आफूले अघि बढाउने बताए। आफूले उठाएको माग जायज थियो भन्ने पुष्टि भएको उनको तर्क छ। अझै मौका छ, चाँडै बनाइयोस् समितिले रविमाथि मात्रै नभएर समग्र सहकारीका समस्या समाधान गर्ने बाटो समेत निकाल्न सिटौलाले भने। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखले भने स्थिति धेरै अघि बढिसकेकाले आगामी संसदमा काङ्ग्रेसले लिने पोजिसनका विषयमा पार्टीभित्र छलफल हुने बताए। गृहमन्त्री भएकाले लामिछानेलाई प्रतिवादी बनाएर बयान दिने, कागज गराउने काम भएन, तर अब स्थिति धेरै अघि बढिसकेकाले पार्टीभित्र थप छलफल गरेर निर्णय लिन्छौँ, उनले भने। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले आत्मकथा बेचेर 5 करोड रुपियाँ आर्जन गरेको बताएका छन्। गत असोज 28मा सार्वजनिक भएको महावीर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक लिएर विभिन्न जिल्लामा बिक्रीका लागि पुगेका पुनले पछिल्लो 100 दिनमा 84,000 प्रति पुस्तक बिक्री भएको जानकारी गराएका छन्। उनले उक्त पुस्तकको बिक्रीबाट झन्डै 5 करोड रुपियाँ आर्जन गरेको सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले आफ्नो आत्मकथाको किताब बेचेर प्राप्त रकमबाट 3 दशकदेखि बन्द अवस्थामा रहेको वीरगञ्जस्थित कृषि औजार कारखानाको मर्मत सम्भार गर्ने बताउँदै आएका छन्। विभिन्न 28 जिल्ला पुगेर पुस्तक बिक्री गरेका पुनको पुस्तकको मूल्य 750 रुपियाँ तोकिएको छ। त्यस्तै दर्शकवृन्द, भोजपुरमा पेस्तोल देखाएर लुटपाट गरेको आरोपमा पक्राउ परेका व्यक्तिबाट थप 21 राउन्ड बुलेट र थप म्याग्जिन फेला परेको छ। वैशाख 2 गते आइतबार लुटपाट गरेको आरोपमा प्रहरीले टेम्के मैकुङ गाउँपालिका वार्ड नम्बर 1 3मा बस्ने 37 वर्षीय सुमित परिवारलाई पक्राउ गरेको थियो। बुधबार फेरि थप 21 राउन्ड बुलेट र थप म्याग्जिन फेला परेको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी सुदीप राज पाठकले जानकारी दिए। उनले वैशाख 2 गते बिहान 9 बजे सडानन्द नगरपालिका वार्ड नम्बर 2 बस्ने 85 वर्षीय पासाङ ल्यामु शेर्पालाई जुगे जङ्गलमा पेस्तोल देखाएर सुनका गरगहना तथा नगद लुटपाट गरेको आरोप थियो। वैशाख 2 गते अपराह्न 5 बजे लुटपाट भएको भन्ने खबर प्रहरीलाई प्राप्त भएको थियो। उक्त खबरपछि प्रहरीको टोलीले सोही दिन राति 8 बजे सडानन्द 9 स्थित भुल्केटोल स्थित जङ्गल जाने मूल बाटोमा परिवार भेटेको डीएसपी पाठकले बताएका थिए। उनीमाथि सोधपुछ तथा उनको झोला खोलेर हेर्दा पेस्तोल र शेर्पाका गरगहना फेला परेको थियो। त्यतिबेला उनीबाट एउटा पेस्तोल, एउटा म्यागजिन, 7वटा गोली, सेतो प्लास्टिकमा बेरिएको 4वटा गोली, 9000 रुपियाँ बरामद समेत गरिएको थियो। काठमाडौँ महानगरपालिकाले आजदेखि क्यान्सर।